आज चाहिँ मैले यो फुल चाहिँ सार्न गइरहेको छु। यो चाहिँ अस्ति नै प्रोपोगेसन गरिराखेको थिएँ मैले। यो भाँडामा चारवटा छ। यो सेम कलर भयो। यो चाहिँ कुन कलरको हो थाहा भएन। यो दुई तिन चारवटा चाहिँ राम्रो भएको छ। अनि यो गमलाहरू चाहिँ, यो पिटुनिया चाहिँ सबै सुक्खा भयो। यो उखेलेर यो चारवटा गमलामा चाहिँ सार्छु है त। हेर्दै जानु होला। यसको त खोइ बिउ पनि भएन कि यसपालि त। बाहा बाहा। यो चाहिँ मैले सबै प्लास्टिकमा बोरामा पोको पारेर राख्छु। पछिलाई बिउ राख्नलाई, बिउको लागि चाहिँ मैले सबै प्लास्टिकमा पोको पारेर राख्छु। झरिसक्यो कि। अब यसलाई चाहिँ सब माटो उल्टाइदिन्छु। यो जराहरू चाहिँ नराखौँ यसमा। अब चाहिँ यो टन्नै मलहरू छ। यो चाहिँ निम प्लेट कि के भन्छ अरे, निम रुट प्लेट्स। अनि यो कम्पोस्ट मल भयो। कम्पोस्ट मल चाहिँ अर्को बोरामा परेछ। यो चाहिँ पिना पनि भयो। यो बोन मिल्क, यानि कि यो हड्डीको धुलो है। कम्पोस्ट मल राखिदिन्छु यसमा। सबै ठिक्क ठिक्क। ए, भैँसीको होला यो त। पिना।
हड्डी गना छ कि पिना गना छ?
हड्डी गना हो। अनि यिनीहरू पनि थोरै हालेर राखिदिउँ है। यो के भन्छ अरे यसलाई? कस्तो भन्नै बिर्स्यो हो। फङ्गिसाइड। अलिअलि मात्रै। एक ठाउँमा राखौँ। मल मलाई गर्नु पऱ्यो। मल चाहिँ हामी यति राखेँ, पछि थपिदिँदा पनि भइहाल्यो। यो चाहिँ सार्न गइरहेको छु। एकदमै छिटो सर्ने हो कि यो फुल चाहिँ, इजिली इजिली सर्ने फुल चाहिँ यो हो, जिरेनियम।
पल्टाउने। यो चाहिँ फुलिराखेको छ। यो चाहिँ दामी छ है, खतरा। अस्ति भर्खरै मैले मल राखिदिएको थिएँ नि त यो भाँडाको पनि। त्यसरी अब पानी राखिदिनुपर्छ। मैले चाहिँ यो मर्निङ टाइममै रोपिदिएको, बेलुका चाहिँ खासै म बिर्सिने भएर अस्ति नै सार्नुपर्ने, अनि मर्निङ टाइममै सारिदिएको साथीहरू। ल, अब चाहिँ पानी राखिदिनु पर्छ यसलाई। मजाले भिजाउने गरी। ल हजुरहरू, मैले चाहिँ यसरी सारिसकेँ। अस्ति फुल प्रदर्शनीबाट किनेर ल्याएको फुल पनि यस्तो भइसकेछ यत्रो। त्यो बल्ब्सहरू ल्याएर रोपेको थिएँ नि त। अनि यहाँ पनि प्रोपोगेसनको लागि चाहिँ मैले यहाँ अघिको यो फुलको भाँडा, यो पनि माटो राखेर तयारी पारिसकेको छु। हेरौँ के के रोपौँ यसमा, के के रोप्छु थाहा छैन। यसमा चाहिँ प्रोपोगेसन भइरहेछ। यो पनि अघि पनि गरेको, यतिकै